लाइफ ओके टेलिभिजनको नियमित हास्य व्यङ्ग्य साहित्य सिर्जनाको चौतारी कार्यक्रममा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। गोपाल नेपाल। हास्य व्यङ्ग्य चौतारीमा विविध हास्य व्यङ्ग्य कविहरूको जमघट हुने गर्दछ। आज यस्तै जमघटको बसाइमा छौँ। कवि रामबहादुर पहाडीज्यू, उहाँ सशक्त व्यक्तित्व हुनुहुन्छ। आदरणीय व्यक्तित्व, हाम्रो माननीय व्यक्तित्व आदरणीय कवि रामबहादुर पहाडीज्यूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। यहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत छ।
हवस्, नमस्कार, यसको धेरै धेरै धन्यवाद।
यो उमेरमा पनि त्यो अत्यन्तै मृदु स्वरमा गजलहरू गाइराख्नु भएको छ, सृजनाहरू फुराइराख्नु भएको छ। त्यो जोस जाँगर कहाँबाट लिनु भएको छ? यो एउटा अक्टाजेनेरिया लगभग 80को दशक पुगिसक्नु भएको जस्तो लाग्छ मलाई। त्यो उमेरमा पनि यहाँको त्यो सशक्तता कसरी यहाँले त्यो मेन्टेन गरिराख्नु भएको छ? कृपया हाम्रा दर्शकहरूलाई।
सबभन्दा पहिले अब व्यङ्ग्य भनेपछि हास्य व्यङ्ग्य पनि भनेको छौँ, हाँस्नु त परिहाल्यो है।
हजुर हजुर हजुर।
80को दशकमा हिँड्नुभएको होला भन्नुभयो। म 80को दशक पार गरिसकेको हो, 90को दशकमा हिँडिरहेको छु, हो गरिसकेको।
ओहो, अक्टाजेनेरिया क्रस भइसक्यो। हजुर हजुर।
त्यस कारणले अहिले त म 82मा लाग्दैछु नि।
ओहो हजुर
अब जहाँसम्म यो खुबी कहाँबाट प्राप्त गर्नुभयो भन्नुभएको छ नि, यो वास्तवमा चाहिँ छोटकरीमै तपाईँलाई भन्ने लामो कुरा नगरिकन यो चाहिँ त दैवी नै हो, त्यसमा कुनै विवाद छैन।
हजुर हजुर। हजुर हो हजुर।
तर म त 2015 सालमा रेडियो नेपालमा जागिर खाएको मान्छे हो नि, अरू टिभीहरूमा पनि आइराखेको होला।
ओहो हजुर हजुर। हजुर हजुर।
2015 सालमा धर्मराज थापा रेडियो नेपालमा हुनुहुन्थ्यो, डाइरेक्टर हुनुहुन्थ्यो।
हजुर।
लोकगीत विभाग भन्ने थियो एउटा, लोक संस्कृति विभाग भन्ने थियो।
हजुर।
त्यो विभागमा चाहिँ धर्मराज थापा चाहिँ डाइरेक्टर हुनुहुन्थ्यो।
हजुर।
म 15 सालमा एसएलसी पास गरेको, एसएलसी पास गर्ने बित्तिकै म उहाँलाई खोज्दै चाहिँ रेडियो नेपालमा गएँ।
हजुर। हजुर।
अनि भोइस टेस्ट भयो मेरो। भोइस टेस्ट हुने बित्तिकै चाहिँ उहाँहरूलाई इम्प्रेसन पऱ्यो, उहाँहरूले तुरुन्तै चाहिँ मेरो सिफारिस लेखेर, उहाँ फेरि राजा महेन्द्रको नजिकको मान्छे हुनुहुन्थ्यो, अनि यो विलक्षण प्रतिभाशाली मान्छे केटो भनेर लेख्नुभयो उहाँले।
हजुर हजुर।
लेखेर चाहिँ पठाएर, सिफारिसमा पठाएर, 15 वर्षकोले त कहाँ जागिर खानु पाउँथ्यो र, 21 हुनुपर्थ्यो त्यो बेला पनि, त्यही नै अहिले पनि छ नि चर्चा।
ओहो हजुर हजुर हजुर।
उहाँबाट स्वीकृति गराइसकेपछि म चाहिँ कन्ट्र्याक्टमा त्यो तिन बेलासम्म मलाई पछि थाहा भएन होइन, 15 सालदेखि 19 सालसम्म रेडियो नेपालमा छु म।
हजुर। हजुर हजुर।
त्यतिन्जेलसम्म चाहिँ कन्ट्र्याक्टमै हुन्थ्यो कि सबै त्यहाँको
हजुर।
जागिर त्यो थाहै भन्ने कुरा त्यो कसो पनि हुँदैन थियो, सबै कन्ट्र्याक्ट हो, करार भन्थ्यो।
हजुर। हजुर।
अनि एक एक महिनाको चाहिँ चिठी लेखेर दिन्थ्यो, करार तपाईँको चाहिँ यो अर्को महिनालाई बाहिर दिइयो, यसरी दिइदिन्थ्यो। त्यस्तैमा मैले पनि पाएर
2015 सालमा रेडियो नेपालमा यहाँले गीत गाउनुभयो।
हो 7 सालमा खोलेको रेडियो नेपाल हो।
त्यो गीत यहाँले पहिलो रेकर्ड गर्नुभएको गीत चाहिँ कुन थियो, याद छ यहाँलाई?
हो, यो कुरा चाहिँ मेरो चाहिँ जीवनमा असाध्यै दुःखदायी कुरा छ भाइ है।
हजुर हजुर हजुर।
रेकर्ड त 200वटा भएको थियो,
हजुर हजुर। पहिलो गीत यहाँले रेडियो नेपालमा इन्ट्री गर्दाखेरिको त्यो गीत यहाँलाई कुनै स्मरण छ?
छ, त्यो त छ,
एक पङ्क्ति सुनौ न त।
लोकगीत हो त्यो।
हजुर सुनौ न त।
हस्, त्यो कस्तो थियो भने यो पछि यसलाई अरूहरूले पनि चाहिँ बङ्ग्याएर त्यो गरेर गरेको छन्, मैले सुनेको छु बेला बेलामा।
हजुर हजुर।
यो यस्तो ओरिजिनल चाहिँ यसको यस्तो छ।
हजुर।
म तिम्रै हैन र निर्माया ठुली, तिमीलाई मालुम छैन र। म तिम्रै हैन र निर्माया ठुली, तिमीलाई मालुम छैन र। ए आकाशैका 9 लाखै तारा निर्माया ठुली, को गर्न सक्छ र। छैनन् भने निर्माया संसारै देख्छु, मेरो भन्नु को छ र।
धन्यवाद कवि रामबहादुर पहाडीज्यू। यो 82 वर्षको उमेरमा पनि त्यो जोस जाँगर उत्तिकै छ। 15 सालमा रेकर्ड गरेको पहिलो गीत उत्तिकै अत्यन्तै मिठो छ। त्यस्तो गीत गाउने यस्तो कवि, सशक्त कवि आज हाम्रो लाइफ ओके टेलिभिजनमा पाउनु हामी भाग्यशाली छौँ। यहाँलाई धेरै धेरै धन्यवाद छ। म यहाँलाई अब एउटा गजल, यहाँ त गजल लेख्नुहुन्छ, यहाँको एउटा गजलबाट कार्यक्रम सुरु गर्नका लागि मैले यहाँलाई आग्रह गरेँ, कृपया।
हजुर हुन्छ भाइ। यो यसमा पनि एउटा सानो स्पष्टीकरण म दिन चाहन्छु।
हजुर हजुर।
म लोकगीतमै समर्पित भएर जीवन गुजार्छु भन्ने मान्छे हो।
हजुर।
200वटा मेरो लोकगीत चाहिँ रेकर्ड भएको हो। त्यो बेलामा रेडियो नेपालमा बाहेक अरू कुनै थिएन साधन।
हजुर। थिएन।
र रेकर्ड भनेको पनि त्यही टेप रेकर्ड हुन्थ्यो, एउटा टेप रेकर्ड झुन्डाएको हुन्थ्यो चाहिँ स्टुडियोमा।
हजुर। हजुर।
यहाँ देखिएन अहिलेको त आधुनिकमा यस्तो झुन्डाएको हुन्थ्यो, माइक जस्तो पनि त्यही हुन्थ्यो, त्यही गएर बोल्ने, ढाडै बोल्ने हो।
आहो। हजुर।
त्यहाँ रेकर्ड भन्ने कुरै हुँदैन थियो, सोझै प्रचार सोझै गएर त्यहाँ बोल्ने गाउने त्यही नै जाने हो, त्यस्तो किसिमको थियो। पछि मेरो चाहिँ 2019 सालमा एकपटक दुर्घटना के भयो भने गाउँदा गाउँदै चाहिँ मेरो भोइस चाहिँ बिग्रेछ, भोइस टुटेछ भित्र घाँटीमा, भोकल कर्ड भन्छन् त्यसलाई, जो गाउने गीत हो, गीत गाउने कर्ड हुन्छ भित्र, तार हुन्छ दुईवटा, त्यो त जोडिनुपर्छ, ठ्याक्क जोडिनुपर्छ होइन।
ओहो। हजुर हजुर। हजुर हजुर। हजुर।
त्यो भोकल कर्डमा एउटामा चाहिँ मेरो लेफ्टपट्टि चाहिँ घाउ भएछ, यत्रो ठुलो भइसकेको रहेछ, ठ्याक्क चुँड्यो, मलाई चाहिँ मुखबाट रगत आयो।
ओहो। हजुर। ओहो।
अब स्टुडियो छोड्नु पऱ्यो, धर्मराज थापाले त्यहाँबाट यस्तो यस्तो भयो भनेर त्यहीँबाट दुर्घटना बताइदिनु भयो।
हजुर।
छोडेपछि छोडेको छोडेँ,
ओहो।
पछि फ्रस्ट्रेसन भयो जिन्दगीमा मलाई।
हजुर।
त्यसपछि युनिभर्सिटीमा गएपछि, युनिभर्सिटीमा गएँ 19 साल 20 पछाडि म युनिभर्सिटीमा गइसकेपछि व्यवस्थापन पढेँ।
हजुर।
यो मेरो नाम जसरी भए पनि मैले राख्छु, यो मेरो चाहिँ लेखेको रहेनछ भन्ने सोचेँ। तर अपरेसन हुन्छ भन्ने पनि थाहा थिएन मलाई, किनभने नेपालमा थिएन त्यो व्यवस्था थिएन।
ओहो। हजुर।
तर इन्डियासम्म चाहिँ आइसकेको रहेछ त्यो भोकल कर्ड, फेरि अपरेसन गरेर बनाउन सकिने रहेछ।
ओहो।
मलाई थाहा भएन। प्रेमध्वज गएर झन् बनाएर आइसकेका रहेछन्, मलाई थाहा भएन। मलाई थाहा नभएपछि धेरै पछि थाहा पाएँ, 1 वर्ष 2 वर्ष 3 वर्षपछि। अब चाहिँ भइगयो मेरो यत्तिकै हो भने। त्यसपछि मैले म्यानेजमेन्ट पढेँ, एमए पास गरेपछि तत्कालै प्रोफेसर भइन्थ्यो त्यो बेलामा, विश्वविद्यालयमा पढाउन थालेँ। यो यसरी चाहिँ यो छोडेको, अनि छोडिसकेपछि छोडेको छोडै भयो र जागिर खाएँ।
हजुर।
15 वर्ष पढाएपछि ब्याङ्कमा गएर त्यो छोडेर ब्याङ्कमा जागिर खाएँ, किनभने तलबको लोभले गर्दा ब्याङ्कमा 400 तलब हुन्थ्यो, यहाँ 1600 थियो।
ओहो। हजुर। हजुर।
त्यो किसिमले त्यहाँ ब्याङ्कमा गएर जागिर खाएँ। कालान्तरमा 2059 सालमा म ब्याङ्कबाट रिटायर भएपछि फेरि गाउन थालेको।
ए हजुर, ल कृपया यहाँको गजल।
हुन्छ, म यसमा एउटा चाहिँ सुनाउँछु। सबभन्दा पहिले यो 2068 सालमा लेखेको एउटा गजल रहेछ, त्यो तपाईँलाई सुनाऊँ भन्ने चाहिँ इच्छा लाग्यो।
हजुर हजुर। हजुर।
यस्तो छ। सत्तालु छ चुडीमा खलबल भइरहेछ, विधान केही सच्याउन, विधान केही सच्याउन अलमल भइरहेछ। सत्तालु छ चुडीमा खलबल भइरहेछ। कानुन यहाँ धेरै छन्, लागू हुँदैन एउटै। कानुन यहाँ धेरै छन्, लागू हुँदैन एउटै। न्याय रूपी यो नाउ, न्याय रूपी यो नाउ ढलपल भइरहेछ। सत्तालु छ चुडीमा खलबल भइरहेछ। हेरेर स्वर्गबाट भन्दा हुन् भानुभक्त। के भन्दा हुन्? अलकापुरीमा किन, अलकापुरीमा किन हलचल भइरहेछ। सत्तालु छ चुडीमा खलबल भइरहेछ। एउटा शेर छ। लागेर आगो घरमा, लागेर घरमा आगो थुप्रिसक्यो खरानी। लागेर घरमा आगो उफ्रिसक्यो खरानी, दमकल मगाउन भर्खर, दमकल मगाउन भर्खर छलफल भइरहेछ, सत्ता लुछाचुँडीमा खलबल भइरहेछ। न घाँस खान्छ उसले न घुस खायो कविले, न घाँस खान्छ उसले न घुस खायो कहिले, न घाँस खान्छ उसले न घुस खायो कहिले, आँखामा आँसु कविको टलपल भइरहेछ।
आहा, आहा, आहा।
सबै रोएथे। न घाँस खान्छ उसले न घुस खायो कहिले, आँखामा आँसु कविको, आँखामा आँसु कविको टलपल भइरहेछ, सत्ता लुछाचुँडीमा खलबल भइरहेछ।
हो हो। भइरहेछ।
आँखामा आँसु कविको टलपल भइरहेछ,
सत्ता लुछा चुडीमा खलबल भइरहेछ।
भइरहेछ।
सुगौली सन्धि पछिदेखि नै नेपालको सत्तामा खलबल गर्ने, चुस्ने, खानेहरूको हाली मुहाली छ। अहिलेसम्म पनि त्यो परिवर्तन भएको छैन। कविका आँखाहरू अझै ओभाना भएका छैनन्। कवि मन कमलो हुन्छ, पग्लिन्छ। कविका आँखा आँसुले टिलपिल भएका छन्। यस्तै यस्तै भावको कविता गीतात्मक शैलीमा अत्यन्तै मिठो भाकामा यहाँले प्रस्तुत गर्नुभयो। आदरणीय कवि रामबहादुर पहाडीज्यू, यहाँलाई धेरै धेरै नमन छ कविताका लागि, यहाँका गजलका लागि। यो गजल यस्ता यस्ता भावुक गजलहरू यहाँले कस्तो अवस्थामा सृजना गर्नुहुन्छ? कहिले कविहरू अब आर्थिक रूपमा अत्यन्तै घुस खान जानेको हुँदैन कविलाई सुगर भन्दा पनि कविलाई चाहिँ ग्यास्ट्रिक हुन्छ भनेर मैले भन्ने गरेको थिएँ क्या। कविहरूलाई सुगर, कविकै सुगर नै है, कविकै ग्यास्ट्रिक है, किनकि कवि हावै खान्छ, कवि हावा खान्छ, कवि हावा फोकटमा कविता बाँड्छ, यस्तै यस्तै हाल छ कविको। यहाँको कस्तो छ सृजना, कसरी गरिराख्नु भएको छ यो उमेरमा पनि, 82 वर्षको यो तरुण उमेरमा कसरी सृजनाहरू गरिराख्नु भएको छ?
गोपाल भाइ, तपाईँले फेरि अर्को एउटा मेरो जीवनमै घटेको चाहिँ घटनासँग सम्बन्धित प्रश्नै राखिदिनु भयो यहाँ।
हजुर हजुर हजुर
म धेरै विगतमा गएँ अहिले।
हजुर हजुर
एक त सुगौली सन्धिको कुरा गर्नुभयो, त्यो सम्बन्धी एउटा गजल छ मसँग अहिले पनि, तपाईँलाई दुई लाइनमा सुनाउँछु।
हो हो हजुर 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 कृपया।
अर्को प्रश्न के थियो तपाईँको? बिर्सन्छु।
यो सृजना कसरी सृजना वाचन गरिराख्नु भएको छ, त्यो मेटेरियल्सहरू कहाँ भेट्टाइराख्नु भएको छ यहाँले त्यो सृजना गर्ने त्यो सृजना क्षमता कहाँबाट आउँछ तपाईँलाई?
एक्ज्याक्टली त्यो ठिक
यो 82 वर्षको उमेरको त्यो सृजना क्षमता अहिलेका युवा पुस्तालाई एउटा सन्देश यहाँले प्रवाह गरिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु।
तपाईँले सत्य कुरा बोल्नुभयो कि सुगौली सन्धिको कुरा निकाल्नुभयो नि, त्यो नै मेरो चाहिँ त्यो स्रोत थियो एउटा, त्यसमै आधारित एउटा गजल छ,
हो हो हजुर हजुर।
म त्यो सुनाउन।
गजराज मिश्र र अर्का एकजना उपाध्याय, दालथरका उपाध्याय थिए। दुईजनालाई एजेन्टको रूपमा सही गर्न, हस्ताक्षर गर्न पठाइएको थियो।
हो हो हो,
पछि अङ्ग्रेजहरूले किनेर उनलाई ठुलो वीरता दिएर उतै राखे र त्यो एकदमै हामीहरूलाई ह्युमिलिएटेड सन्धि गराइएको छ क्या त्यो बेलामा।
बिल्कुल सर,
अनि दोस्रोचोटि युद्ध गर्नु पर्यो फेरि सन्धि गरेर पनि जबरजस्त हामीहरूलाई लादिएको हो सन्धि।
त्यो हो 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 हो, त्यो ऐतिहासिक कुरा हो, त्यो नेपालको इतिहासमा छ त्यो।
हो हजुर हजुर
तपाईँले इतिहास पनि पढ्नु भएको छ, तपाईँले ठिक कुरा भन्नुभयो, धेरै थाहा छ नि त्यो कुरा।
हजुर हजुर
यो सुगौली सन्धि नै भन्ने त यहाँ छैन, तपाईँले चाहिँ बुझ्नुहुन्छ, अब श्रोताहरूले पनि बुझ्नुहुन्छ, यो यस्तो किसिमको छ यहाँ।
हजुर हजुर हजुर।
रोइरही छ नामा जङ्गे पिलर ढलेर, ठुलो माछोले सानो माछो निलिरहेछ, पग्लिरहेछ हिमाल तराई जलिरहेछ, भुइँचालो आउने हो कि पहाड गलिरहेछ, लिम्पी अधुरा रो दुख्यो दुखी रहेछ सुस्ता, सत्ताको लागि यहाँ झगडा चलिरहेछ, भुइँचालो आउने हो कि तराई जलिरहेछ।
रहेछ। जलिरहेछ।
बोल्दैन ढुङ्गे देउता, बोल्दैन ढुङ्गे देउता, बोल्दैन एउटा नेता,
हो हो।
बोल्दैन ढुङ्गे देउता, बोल्दैन एउटा नेता, देशको सिमाना वर वर सरिरहेछ।
हो हो।
तपाईँले सुगौली सन्धि भन्नुभयो नि, त्यो सुगौली सन्धिमा भएको सीमा पनि अहिले छैन।
हो हो। छैन छैन छैन। धन्यवाद कवि, आफ्ना अत्यन्तै मिठो मृदु स्वरमा त्यो गायन प्रस्तुत गर्नुभयो। कविलाई धेरै धेरै धन्यवाद छ मैले त्यो गजलका लागि। यस्तो यो गजलहरू कसरी सिर्जना, यहाँको सिर्जना क्षमता त्यो 80-82 वर्षको उमेरको त्यो सिर्जना क्षमता कसरी यहाँले गरिराख्नु भएको छ, कसरी आउँछ यहाँलाई त्यो 82 वर्षको उमेरमा? अब त अल्जाइमर्सको पेसेन्ट भएर उता कृष्ण कृष्ण यता राधे राधे भनेर बस्ने उमेरमा यहाँलाई अझै त्यो सिर्जना होइन, त्यो सिर्जना कसरी फुलिरहेको छ?
ठिक छ। तपाईँ प्रश्न चाहिँ एकदम सान्दर्भिक छ।
हजुर हजुर
म त अब 82 लागेँ, साथीहरू 60 पुगेका 65 पुगेका पनि लाठी टेकेर हिँड्ने अथवा चाहिँ अल्जाइमर पनि भन्नुभयो तपाईँले।
हजुर हजुर हजुर
अल्जाइमर भएको त कति साथीहरू अहिले जीवित पनि छन्, बितिहाले, कति त बिते अब त्यो अल्जाइमर भएर।
हो हजुर हो हो हो
तर बिर्सनी त मलाई पनि खास गरेर अझै यो अहिलेको कोरोनाको त्यो सङ्क्रमण भएपछि जो तेस्रो लहरमा मलाई पनि भएको थियो क्या, त्यसले अलिकता बिर्सने चाहिँ त्यो अलिकता हुन्छ, तर त्यो अल्जाइमर चाहिँ होइन।
हजुर हजुर ओहो हजुर हजुर। तर सिर्जना चाहिँ अझै गरिराख्नु भएको छ।
गर्छु त्यो त म नमर्दा गरिरहन्छु,
ए, त्यो सिर्जना क्षमता अझै पनि प्रस्फुटित छ।
त्यो त छ। म लेख्छु पढ्छु, मेरो हबी नै त्यही हो, त्यति हो।
हजुर हजुर
अब तपाईँलाई अब अर्को एउटा गजल सुनाउँछु।
हजुर कृपया। हजुर
यो चाहिँ 2073 सालमा लेखिएको रहेछ, 5 वर्ष अगाडि।
हजुर हजुर
त्यतिन्जेलसम्म 2033 सालसम्म नेपाल एकाडेमीमा वार्षिक कवि गोष्ठी हुन्छ नि, तपाईँलाई थाहा छ नि।
हजुर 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 हजुर
पहिले छन्दकोमा पनि समावेश गरिँदैन थियो, गद्य कविता मात्रै हुन्थ्यो त्यो प्रतियोगिता।
हजुर हजुर
पञ्चायतकालदेखि नै भएको हो, किङ महेन्द्रले नै लागू गर्नुभएको थियो, पछिसम्म थियो।
हजुर
पछि 2073 सालबाट सम्म चाहिँ छन्दले पनि भाग लिन पाउने भएको थियो 73 सालसम्म।
ए ए हजुर हजुर हजुर
तर चाहिँ गजलले प्रवेश पाएको थिएन। त्यो 2073 सालमै चाहिँ नि अब म सरासर गएँ, मलाई गएपछि त्यो निर्णायक कमिटी पनि त्यहीँ बसेकै थियो, त्यहाँ प्रत्यक्ष सुनाउँदा सुनाउँदै चाहिँ मेरो त गजल हो भनेर भनेपछि स्वागत छ स्वागत छ, त्यो पनि छन्द नै हो भनेर चाहिँ मलाई प्रवेश गराएँ, प्रवेश पाएँ। मैले त्यही यही नै सुनाइदिएको थिएँ।
हजुर कृपया।
त्यो पनि फेरि यस्तो थियो, यता छु मूर्ख उता कुनै दिन सरेपछि म प्राज्ञ हुने हो, थाहा छ मलाई पोल्छन् कि पुल, थाहा छ मलाई पोल्छन् कि पुर्छन्, मरेपछि म प्राज्ञ हुने हो।
ओहो छु
सम्झन्छु झलझल सपना झैँ लाग्छ, आमाको काखे थिएँ म आज, सक्दिन चढ्न भर्याङ चितामा, सक्दिन चढ्न भर्याङ चितामा, चढेपछि म प्राज्ञ हुने हो।
छु
अर्को शेर छ, मेरो सहरमा केही राग छैन, सुनसान छ गाउँ, कहाँ बास बसौँ म, कहाँ बास बसौँ म, स्वतन्त्र थिएँ जालीको जालमा, स्वतन्त्र थिएँ जालीको जालमा, परेपछि म प्राज्ञ हुने हो।
हजुर ओहो
धेरै थिए साथी आए हँसाए, गए रुवाए एक्लै गराए, गर्दैछु आफ्नै आफ्नै क्रिया, गर्दैछु आफ्नो आफै क्रिया गरेपछि म प्राज्ञ हुने हो।
हो
यता छु मूर्ख उता कुनै दिन सरेपछि म प्राज्ञ हुने हो।
हो हो।
थाहा छ मलाई पोल्छन् कि पुर्छन् मरेपछि म प्राज्ञ हुने हो। यसको अन्तिम शेर छ, सोध्यौ मलाई सन्चै भनेर, सोध्यौ मलाई सन्चै भनेर, यो देश सन्चो भए पो म सन्चो।
हजुर।
सोध्यौ मलाई सन्चै भनेर, यो देश सन्चो भए पो म सन्चो। तुइनको ठाउँमा बन्ने भयो पुल, तुइनको ठाउँमा बन्ने भयो पुल, तरेपछि म प्राज्ञ हुने।
हो हो।
सोध्यौ मलाई सन्चै भनेर, यो देश सन्चो भए पो म सन्चो। तुइनको ठाउँमा बन्ने भयो पुल, तरेपछि म प्राज्ञ हुने हो। यता छु मूर्ख उता कुनै दिन सरेपछि म प्राज्ञ हुने हो। थाहा छ मलाई पोल्छन् कि पुर्छन् मरेपछि म प्राज्ञ हुने हो।
मरेपछि म प्राज्ञ हुने हो।
एकदम।
राजनैतिक दलको नेताको झोला बोकेर हिँड्नेहरूलाई प्राज्ञ बनाउने हाम्रो देशमा वास्तविक प्राज्ञहरू मरेपछि प्राज्ञ बनाउने हुन् कि? यस्तै यस्तै आशय, यस्तै यस्तै व्यङ्ग्यपूर्ण अभिव्यक्तिहरू राखेर कवि रामबहादुर पहाडीले अहिलेको समाजलाई चिरपट प्रहार गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद कविज्यू।
यसमा एक लाइन थपौँ भाइ।
हजुर कृपया।
तपाईँले फेरि पुष्टिकरण गरिदिनु भयो कि तपाईँमा त्यो खुबी रहेछ, मलाई बडा खुसी लाग्यो।
हजुर हजुर
के छ भने विकसित मुलुकहरूमा उदाहरणको निम्ति चाहे फ्रान्स नै भन्नुहोस्, चाहे बेलायत भन्नुहोस्, चाहे अमेरिका पनि भन्नुहोस् है, त्यहाँ तपाईँले त्यहाँको इतिहास पढ्दाखेरि, त्यहाँको साहित्यिक इतिहास पढ्दाखेरि थाहा पाउनुहुन्छ मृत्युपछि चाहिँ मूल्याङ्कन भएर, रुसमै भन्नुहोस्, मृत्यु पछाडि मूल्याङ्कन भएर प्राज्ञ बनाइएको छ।
हजुर हजुर। हो हो।
मलाई एउटा आजको आशा के पनि लाग्यो भन्दा सायद हुनसक्छ त्यति बेलासम्म चाहिँ मेरो देशमा म त मरिसक्छु, मेरो देशमा पनि त्यति बेलासम्म चाहिँ बुद्धि पलाउँछ कि यो देशको हुनसक्छ, गोपाल नेपाल पनि हुनसक्छ, रामबहादुर पहाडी पनि हुनसक्छ कि भनेर मैले त्यो कल्पना गरेको हुँ।
हजुर हजुर। हो
तपाईँले स्रोत कहाँबाट ल्याउँछस् भन्नुहुन्छ, यस्तो यस्तो मेरो स्रोत हो।
हो हो हजुर।
कहिलेकाहीँ मलाई हिँड्दा हिँड्दाखेरि पनि चाहिँ एउटा दृश्यले स्रोत दिन्छ मलाई, धारणा बनाउँछु।
हो।
कहिलेकाहीँ कुरा गर्दा गर्दै, कहिले खाना खाँदा खाँदै, कहिले चाहिँ सुत्दा सुत्दै।
यति मिठो स्वर त्यो इन्ट्याक्ट राख्नु भएको छ, त्यो जवानीको स्वर अझै पनि इन्ट्याक्ट छ, कुनै फेरबदल आएको छैन, अझै मिठो छ, अझै सनरस छ यहाँको त्यो स्वर। त्यो स्वरको त्यो कडी त्यो के हो, त्यो गड गिफ्ट भन्नुभयो?
त्यसको लागि धन्यवाद। त्यसको लागि चाहिँ जानकारी पाउनलाई समय छैन होला भाइ, होइन, नभए अन्यथा मैले केही अलिकति एक्सप्लेन गर्ने थिएँ।
हजुर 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 हजुर
नारायण गोपालले मलाई मेरो प्रतिनिधि हो भनेर भनेको छ।
हजुर हजुर
बालकृष्ण सम्मले मलाई त्यो छापिएको छ, एउटा किताब आउँदैछ, त्यो किताबमा त्यो आउँछ, छापिन्छ, तपाईँलाई दिउँला मैले।
हजुर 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 हजुर।
बालकृष्ण सम्मले चाहिँ तपाईँले अरू केहीमा काम नगर्नु भयो, अरू थोक चाहिँ सबै चाहिँ यो गर्नुभयो भनेर उहाँले भन्नुभएको।
हो हो।
मैले एउटा 2017 सालमा रेडियो नेपालले एउटा अल नेपाल साहित्यिक लोकगीत गायक सङ्घ प्रतियोगिता गर्यो 75 जिल्लाबाट।
हजुर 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 हजुर
75 जिल्ला भएको थिएन त्यो बेलामा, पछि भएको 28 सालमा भएको हो।
हजुर हजुर हजुर
त्यो बेलामा चाहिँ 30-32 कति जिल्ला थियो। जे होस् होल नेपालबाट चाहिँ नि कलाकार मगाइयो। म काठमाडौँमा बस्थेँ, म पाल्पाको प्रतिनिधित्व गर्दै मैले भाग लिएको थिएँ।
हजुर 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 हजुर।
किङ महेन्द्रले गर्नुभएको थियो हगि। त्यो सुन्नुभयो भने त धेरै त त्यो बेला त जहाँ पनि गएर जहाँ जहाँ नरुने मान्छे हुँदैन थियो, किनभने मेरो यो स्वर जो छ नि अहिले
एक लाइनमा त्यो सुन्न सकिन्छ अहिले?
त्यो मैले भाग लिएको छ, एक लाइनमा छ, हुन्छ।
हजुर, त्यो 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 गीत सुनौँ न त।
अहिले त कति चोरी पनि भएर के के गरिसकेका छन्। त्यस्तो यस्तो थियो, त्यो लोकगीत थियो।
हजुर हजुर हजुर।
धानको बाला लारी लै लारी लै फेरि भेट होला कि बारीलै, धानको बाला लारी लै लारी लै फेरि भेट होला कि बारीलै। मादले दाजु मादलै बजाऊ खरी झारे झर्ला, खरी झारे झर्ला। गाउँछु म गीत पिरथी लाउँछु जसो परे पर्ला। धानको बाला लारी लै लारी लै फेरि भेट होला कि बारीलै।
धन्यवाद रामबहादुर पहाडीज्यू, यहाँको
यसमा त मैले गोल्ड मेडल पाएको नि 2017 सालमा।
अत्यन्तै मिठो मृदु स्वरमा।
यो अझै यो गीतलाई डुएल गाएको छु मैले, दुईजनाले, केटो र केटीले।
हजुर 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 हजुर। दोहोरी दोहोरी।
सावित्री भन्ने एकजना थिइन्, दोहोरी गाएको हो।
हजुर।
एकजना सावित्री भन्ने थिइन्, तिनी चाहिँ अहिले अमेरिकातिर छन् उतै चाहिँ।
ए ए ए हजुर।
तिनको पनि स्वर राम्रो थियो। 2015 सालमा धर्मराज थापाले नै हामीलाई गएर दुईजनालाई चाहिँ कम्पिटिसन गराएर चाहिँ गएको, मैले त गोल्ड मेडल पाएको त्यसमा।
ओहो, धन्यवाद। कवि, गीतकार, गायककार, यहाँ हरेक आदरणीय व्यक्तित्व हुनुहुन्छ, यहाँ बहुआयामिक व्यक्तित्व हुनुहुन्छ, यहाँलाई सम्मान छ। लाइफ ओके टेलिभिजन यहाँलाई हार्दिक स्वागत गर्दछ, सम्मान व्यक्त गर्दछ। अन्त्यमा यहाँका केही महत्त्वपूर्ण विचारहरू छन् भने कृपया हाम्रा दर्शकहरूलाई।
विचारहरू त धेरै छन् भाइ। मैले यहाँ तपाईँलाई एउटा मेरो अघि भर्खर दिएको थिएँ, यही हो।
हजुर हजुर हजुर
यो हेर्नुभयो भने यो लास्टमा म यो अहिले पछि टाइप भएको थिएन, हातले यो चाहिँ छप्नु पऱ्यो।
हजुर हजुर
विचार विक्रेता भन्ने यहाँ एउटा शब्द छ।
हजुर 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 हजुर।
आइडिया सेलर हो म आइडिया सेलर हुँ। तपाईँको प्रश्न के थियो अरे?
यहाँको केही महत्त्वपूर्ण प्रश्न, के महत्त्वपूर्ण विचारहरू केही छ?
राइट, ठिक हो, म आइडिया सेलर पनि हुँ।
हजुर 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 हजुर।
जस्तो अब विदेशतिर विकसित मुलुककै कुरा गरौँ, तपाईँ अमेरिका चाहे बेलायततिर जानुभयो भने चाहिँ ठाउँ ठाउँमा साइनबोर्ड देख्नुहुन्छ आइडिया सेलर भनेर। अहिले चाहिँ एउटा टेलिभिजन, के टेलिभिजन रे भन्नुहोस् त, यो कार्यक्रम गर्न थालेको छ। यो तीर्थयात्रीले गर्छन् नि, यात्रीले गर्छन् नि, के यात्री भन्नेले गर्छन् नि एउटा चाहिँ नि, त्यो टेलिभिजनको नाम के अरे, टिका यात्रीले गर्छन्, टिका यात्रीले गर्नुहुन्छ यो हो कि त्यो उहाँले काम गर्ने त्यो टेलिभिजनको नामै मलाई भन्न आएन, म हेर्छु बेला बेलामा त्यहाँ।
खैर। हजुर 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 हजुर।
त्यहाँ एउटा कार्यक्रम अचल बेला हप्तामा 15 दिनमा एउटा कार्यक्रम गरेको सुन्छु कि तपाईँसँग कुनै चाहिँ खुबी छ, योग्यता छ, ल्याकत छ, नयाँ विचार छ भने त्यसलाई सेल गरिदिने के,
हो हो हो।
बिक्री गरिदिने। यहाँ त बिक्री हुँदैन, किन्दैनन् कसैले पनि, सित्तैमा त लैजान्छन्। मैले कति गरेँ, अब यहाँ चाहिँ त्यो म्यारेज ब्युरो खोल्नुपर्छ भन्ने सबभन्दा पहिलो मैले भनेको।
ए
अब अहिले कसले पत्याउँछ त्यो? मैले त गरिनँ, साथीभाइको अगाडि चाहिँ मैले गरेको थिएँ, अरूले गरे।
हो
त्यस्तो त कति छ कति त्यस्तो कुराहरू। त्यसै भएर यो स्वफूर्त भन्छौँ नि हामीले, स्वफूर्त भित्रबाट आउने हो।
हजुर हजुर।
धेरै आउने धेरै कुरा छन् जसो हामीले गर्न बाँकी छ नि, त्यो छ, तर चाहिँ हामीले गर्न सकिरहेको छैन।
स्वतस्फूर्त हो।
मैले गर्न पनि सकेन, केही पनि गर्न सकिनँ। अब 82 वर्ष अब भइहाल्यो, अब कति नै।
धन्यवाद। यो 82 वर्षको यो जोस, यो साहस, यो तादम्यता यहाँलाई धेरै धेरै नमन छ। आदरणीय कवि रामबहादुर पहाडीज्यू यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद भन्दै आज प्रविधिका साथीहरूलाई पनि म धन्यवाद भन्दै म गोपाल नेपाल पनि कार्यक्रमबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
हस्, नमस्कार, मेरो पनि धन्यवाद। अब यो टेलिभिजनको साथै भाइ गोपाल नेपाललाई पनि धन्यवाद, मलाई चाहिँ यो अवसर दिनुभयो भन्नुपर्छ मैले। तपाईँलाई धेरै धन्यवाद, फेरि भेटौँला।
हस्।
हस्, धन्यवाद।